बसेको।
हो र।
नर्मल दाइ।
ब्याट्री पनि पानीले हाम्रो कस्तो खान्छ, ब्याट्री नै छैन।
ल
एकछिन आएको भरे फेरि।
सुकिहाल्छ रहेपछि। ल
स्यान्डविच बर्गरहरू, स्यान्डविच बर्गर।
ल आजको खाजा।
यो खाएन अड्क्यो।
म गएँ ल।
ल आजको श्रमदान यसरी लगभग बिहानदेखि पानी परेको परेको छ। अहिले यहाँ देखिरहनु भएको छ खाजा ब्रेड।
म उसलाई होइन कि
ए बाइक राख्नु मात्रै गएको अरे आफ्नो।
ल आजको श्रमदान। हजुर कमान सिंह खाँदैन होइन? अहिले हामी खाएर आएको होइन?
होइन, मैले त खाएको छुइनँ नि अहिले, यहाँ खाएको छुइनँ नि त, अघि पो खाएको त, क्या अहिले खाएको? अघि
पेट फुलिरहेछ त।
तानिरहेको छु।
ए
तानिरहेको छु।
दुईटा।
कति बजिसक्यो? 12:30 बजिसक्यो।
यहाँ खोला माथिबाट बाढी आउनु सुरु भइसकेको छ। यो चाहिँ अर्को टिम हो कि? ल फेरि बाइकमा श्रमदान टोलीहरू आउँदै हुनुहुन्छ। चिसोमा चिसै भन्छ नि त होइन दाजु?
रमाइलो खाजामा भक्कु खानु गरेको भन्नेहरूलाई
रमाइलो छ आज। यसरी श्रमदान भइरहेछ भिजी भिजी
धरानको लागि जो हामीले पाउनु केही छैन, मात्र धरानलाई धरानमा विकास होस् भनेर हो।
हजुर हजुर।
ए सर आयो।
ल यसरी पुरै भिजिरहनु भएको छ उहाँहरू।
त्यो लुडी त कसलाई चाहियो? ऊ भाइले लिएर आयो।
चिसोमा चिसो, चिसोले काट्छ नि।
गुलियो छ, मिठो।
यो चाहिँ कोक होइन, चिया।
कालो चिया, ओ भाइ,
तातो तातो सम्झेर उहाँ पुरै भिज्नु भएको छ।
सबै सम्पत्ति त्यहाँ ब्यागमा छ, फेरि
अझ बिहानदेखि भिजेको भिजेकै, पानी परेको परेकै, काम गरेको गरेकै होइन।
किरण
छैन त्यहाँ, तोम्बा बाहेक अरू केही छैन।
होइन, त्यहाँ को छ टेम्पूमा?
पानी परे परे टेम्पूमा को छ?
भिजा भिजै।
सबै झोलाहरू त्यहाँ छ नि फेरि। गाई होला नि
ब्रेड र कोक
सँगमा आउँछ क्या त, अघि माथि चढेर खानुपर्छ।
खाँदै उहाँहरू बिहानदेखि काम गर्दै हुनुहुन्छ। सचेत धरानी समूहले निर्माण गर्दै गर्नुभएको रक गार्डनको सुरक्षाको निमित्त।
कस्तो यति नरम
के श्रमदानमा आउनुभएको? कहाँबाट आउनुभयो? 12 जिल्लाबाट। ओहो, कतिजना आउनु भएको छ? 6जना बाइकमा। के श्रमकै लागि अथवा धरान घुम्न?
मेन चाहिँ धरानमा आउँदाखेरि मेयर साहबलाई भेटेर श्रमदान पनि गरौँ भन्ने प्लान ल्याएको। बिहान पानी परेको थिएन।
कहिले आउनुभयो? आजै आइपुग्नु भयो कि हिजै आउनु भएको?
अस्ति आएको, उता पूर्व पुगेर फेरि यता।
भनेपछि धरान ए ल, पाहुनाहरूलाई स्वागत हो।
जाडो काठ अरे कि? स्वागत त हाम्रो धरानमा यस्तो
खोलामा स्वागत होइन?
अरबको के भन्छ सोफामा यस्तै हो।
यो धेरै राम्रो हो। हामी जस्तो युथलाई पनि एउटा प्रोत्साहन मिलिरहेको थियो, त्यही भएर हाम्रो उता निस्किने बेला नै प्लान चाहिँ थियो
अब
धरानमा निस्किने, मेयरलाई भेट्ने।
एकदम एकदम। धरान आइपुगेर पनि यति घुम्न आएन भने त गाह्रो पऱ्यो नि होइन? डाइलग पाएपछि फेरि लेखेर पुरै।
भनेपछि श्रमदान स्थल खोज्नु चाहिँ निकै समय लाग्यो।
उता डाँडाबाट देखेको, अब सोध्दै सोध्दै बाटो थाहा थिएन।
होइन, यसपालि
भालु खोला भन्यो, फेरि माथि रहेछ भालु खोला चाहिँ।
अँ, माथि छ।
अनि त्यहाँ माथि गयो, जति माथि जान्छ झन् झन्
ओर्लिने ठाउँै छैन।
यो माथिको भालु खोला चाहिँ बच्चा हो कि यो चाहिँ अङ्कल हो? यो तल यहाँ एउटा ठाउँ थाहा भएन भने गाह्रो हुन्छ जान्न हामीलाई पनि। अन्तै गयो भने कतिपय ठाउँहरू नयाँ ठाउँमा कति गाह्रो हुन्छ, गाह्रो हुन्छ। यो लिनु चाहिँ अप्ठ्यारो नमानिकन है, आज पानी पऱ्यो, घाम भएको त मजा आउँछ। ए ऊ यहाँ त्यस्तो हामी
खाजा खाने समय।
यहाँनिरको हाम्रो बाटो संरक्षण गर्नु जरुरी रहेछ।
कमान सिंहले अहिले खाजा खाएको होइन?
होइन, मैले खाजा खाएको होइन, पाउरोटी मात्रै खाएको।
पाउरोटी खाएको पनि होइन, मुखमा मात्रै हालेको।
खाजा खाएको होइन, पाउरोटी।
ल।
अरे यताबाट ट्र्याक्टर
यो त होइन होला नि त।
यो अर्कै होला हौ ट्र्याक्टर। यो हाम्रो होइन।
एक ट्र्याक्टर यसलाई पनि लोड गरिदिनु पर्छ क्या मेरो त भन्यो नि।
चिसो खाएको
भरे जिउ बच्ने त होइन, टङ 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 गरेर।
अझै आउँदैछ ट्र्याक्टर, आउँदैछ त।
मजा आयो। अब जाँदा 5 4 5वटा आयो। ओ बस, कतिवटा थियो? 13 14 भयो भने अब 5 आयो भने 19 हुन्छ। थुप्रै मान्छे गयो।